हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। ल त अर्को रेसिपी चाहिँ हामी तयारी गर्नलाई एकदम तयार भइसक्यौँ है, सामान पनि तयार छ। अनि ब्रुनाईको गर्मी यस्तै हो, एकदम गर्मी छ। यो चाहिँ मेरो किचन। पछि बुढी हुँदाखेरि भिडियो हेरेर बस्छु क्या म, यस्तो किचन थियो ब्रुनाईमा मेरो भनेर। ल त मेरो इन्ग्रिडियन्ट्स रेडी गरौँ अनि के के बन्दैछ त आज त्यो पनि म तपाईँहरूलाई देखाउँदै जानेछु। Let's get ready. म हजुरहरूलाई मेरो इन्ग्रिडियन्ट्स देखाउँदैछु। सबैभन्दा पहिला त म देखाउँदैछु सुकुटी अनि घिरौला। यहाँ पनि भटमास पाउँछ ब्रुनाईमा पनि। मैले चाहिँ यो भटमासलाई केलाएर रेडी गरेर राखेको छु। अनि अलिकति स्प्राउट उमारेको, यो चाहिँ सिमीको टुसा उमारेको सिमी। यो चाहिँ मलाई रेशमाले दिएको थियो कि, एकदम मिठो खालको रहेछ कि। यस्तै खालको पिसेकोमा चाहिँ मिनाले दिएको छ दाल खानलाई होइन। यो चाहिँ सिङसिङै थियो, मैले अलिकति अस्ति नै खाइसकेँ दाल, यो फेरि अलिकति उब्रेको चाहिँ मैले सुकुटीमा लाउँदैछु। बेसिकली भन्नुपर्दा आज चाहिँ यो जोगी तरकारी जस्तै हाम्रो बिचमा बिन्स, भटमास के के हो घिरौला लाएर सुकुटी बन्दैछ है। अनि यसमा चाहिँ मैले लाउँदैछु अदुवा, लसुन, प्याज अनि बेसार, नुन, अनि यसमा अलिकति चिम्फिङ, यो चिम्फिङ देख्नुभयो, यो चिम्फिङ र टिमुर छ, अनि जिरा धनियाँको धुलो, अनि यो चाहिँ बाबास मसला, अनि टमाटर, यो चाहिँ लास्टमा गार्निसको लागि। अभियसली अब हामीलाई तेल चाहिन्छ, सो let's start cooking. यो चाहिँ मेरो सानो करेसा बारी रायो साग हुँदैछ। तिनवटा परेवा चाहिँ अरू धेरै आउने, आज तिनवटा मात्रै आएछ। यो चाहिँ गर्मीले हेर्नुहोस् त हैरान परेको स्प्रिङ ओनियन। यो मेरो अपराजिता। अर्को लट स्प्रिङ ओनियन चाहिँ उम्रिँदैछ, यो सानो खालको प्याज उम्रिँदैछ है यहाँ। अब मैले चाहिँ यहाँ तेल तताएर पड्काउने मसला लाएँ है, पाँच फोरन। अघि देखाउनु बिर्सेछु तर पाँच फोरन पनि लगाइदिएँ। प्याज, सुकेको खोर्सानी, त्यो पनि देखाउनु बिर्सेँ है। अब कुटेको अदुवा लसुन, एकदमै सजिलो अनि मिठो छ यो रेसिपी चाहिँ। यसलाई अलिकति रातो हुन दिउँ। अब यो रातो भएपछि म यसमा चाहिँ सुकुटी लाउन जाँदैछु। सुकुटी एकैछिन भुट्ने मिलाएर। अब मैले सुकुटी चाहिँ 3-4 मिनट भुटेँ, एकैछिन भुट्नुपर्छ, धेरै बेर पनि होइन, एकैछिन भुटेँ। अब यसमा म अरू इन्ग्रेडियन्ट्स लाउँदै जान्छु। यसमा मैले यो बेसार, नुन अनि यो टिमुर लगाइदिएँ। अनि यसमा मैले यो मसलाहरू पनि लगाएँ र लगाएँ टमाटर। अब यस्तै गरेर सबै लगाउँदै जान्छु है मैले। भटमास लाउने, आज चाहिँ अलिकति धेरै बनाउँदैछु कि मैले नर्मल भन्दाखेरि, किनभने अहिले हाम्रो ब्लकतिर खासै पानी आएको छैन, अरूतिर परतिर। अनि अलिकति जानुकालाई अलिकति खगेन दाईलाई दिनु भनेर मैले चाहिँ अलिक धेरै नै बनाउँदैछु। यो घिरौला लगाएँ मैले। अब यसलाई नि मजाले चलाउने।
सधैँ चाहिँ बुढाबुढीलाई मात्रै बनाउँछौँ क्या हामीले। आज चाहिँ अलिकति ठुलो स्केलमा खानेकुरा बन्दैछ। अब म यसमा एड गर्दैछु यो स्प्राउट गरेको सिमी। अब मजाले चलाएर पानी लगाएर हामी सिटी लगाइदिन्छौँ है यसलाई। अब सधैँ नै भन्छु मैले तातो पानी लगाउने भनेर, तातो पानी लगाइदिने अनि सिटी लगाउने। अब चाहिँ म यसलाई मध्यम आँचमा मजाले सिटी लाउँछु 10 मिनट जति।
अनि 10 मिनट जति मध्यम आँचमा मजाले सिटी लागेपछि एकछिन यसको हावा आफैलाई सेलाउन दिने कि एकछिनसम्म छोडिदिने। अनि त्यहाँदेखि बिर्को खोलेर यसरी मजाले चलाउने, अलिअलि म्यास गर्ने घिरौलालाई, बिन्सहरूलाई यसरी म्यास गर्नुहोस्। बेसरी म्यास पनि नगर्ने, हल्का आधा कल्चो हुने गरी यसरी म्यास गर्नुहोस् है। उमालेर मजाले टाइम लाएर उमाल्ने। यसमा चाहिँ तपाईँहरूले आलु पनि लगाउन सक्नुहुन्छ, तर मैले चाहिँ घिरौला अनि भटमास अनि उमारेको टुसा उमारेको सिमी हालेको भएर आलु चाहिँ लगाइनँ। अनि यसरी घोटेपछि चाहिँ बाक्लो हुन जान्छ नि त कन्सिस्टेन्सी।
यसपालि गर्मी कति छिटो बढेको नि है।
सो मैले चाहिँ तातो पानी एड गर्दैछु है, तातो पानी नै लगाउने।
अब एकदम रेडी भयो। पानी बेसरी थपिदिएको छु कि नुन।
अनि तातो पानी एड गरेपछि चाहिँ अब एकदमै रेडी भयो। अब यसमा चाहिँ म धनियाँ अनि स्प्रिङ ओनियन अघि मेरो गमलामा थियो नि त्यही उखालेको थिएँ क्या मैले, त्यसले चट्ट यसलाई गार्निस गर्दैछु। सुकुटीमा एकदम मिठो हुन्छ क्या धनियाँ र स्प्रिङ ओनियन। अनि यही बेलामा तपाईँहरूलाई यदि हल्का अमिलो मनपर्छ भने लेमन सानो पिस काटेर लगाइदिन सक्नुहुन्छ है, अप्सनल हो।
अघि भिडियो खिचेको अलिक भएन रहेछ, फेरि म तातो तातो सर्भ गरेको खिच्दैछु है। मैले चाहिँ छरछिमेकीहरूलाई अलिअलि बाँडिसकेँ। हेर्नुहोस् त कस्तो मिठो हुन्छ। अब उमेर गयो सुकुटी मात्रै खान सकिँदैन कि, यस्तो सबै कुरा मिसाएर खाने हो। अब यो तातो तातो भातसँग खानुपर्छ, यस्तो मिठो हुन्छ। ल मेरो सुकुटीको झोल चाहिँ हेर्नुहोस् त, हेर्दा खाउँ खाउँ लाग्दो एकदमै रेडी भयो। ल यस्तै मेरै तरिकाले तपाईँहरूले पनि सुकुटीको झोल बनाएर खानुहोला। एकदमै झन् कतै ट्राभल गरेर आयो भने त मलाई एकदम मनपर्छ कि यस्तो झोलहरू। ल त आजको भिडियो म यहीँ सकाउँदैछु। एकदमै सुपर मिठो पनि भएको छ। अनि भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ है। ल त बाई, अर्को भिडियोमा भेटौँला।